बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोल्ने समयमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित नभएको भन्दै गुनासो गरेको विषयलाई लिएर विभिन्न सांसदहरूले विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले शुक्रबार प्रधानमन्त्री संसदमा उपस्थित हुने तयारीमै रहँदा स्वास्थ्यमा अस्वस्थता भएको कारण आउन नसकेको बताएका छन्।
प्रमुख प्रतिपक्षी दलका नेता संसदमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने जानकारी भएर उहाँ चाहिँ आउन अरुचि भएर नआएको होइन। उहाँ चाहिँ मैले अहिले पनि भने केही स्वास्थ्यको असहजताले गर्दा आउनु भएन। र हामीलाई के थाहा छ भने प्रधानमन्त्री बोल्दाखेरि प्रमुख प्रतिपक्षी दलका नेता बैठकमा सहभागी हुने हाम्रो यो संसदीय कल्चर हो। प्रमुख प्रतिपक्षी दलका नेताले संसदलाई सम्बोधन गर्दा प्रधानमन्त्रीज्यू बैठकमा उपस्थित हुने कुरा त्यो स्वाभाविक संसदीय हाम्रो कल्चर हो। सामान्य प्रधानज्यू आउन नसक्नु भएपछि हिजो डेपुटी प्राइम मिनिस्टरहरू दुवैजना त्यो बैठकमा हुनुहुन्थ्यो।
सांसद डाक्टर प्रकाश शरण महतले ताप्लेजुङवासीको परम्परा र संस्कृतिको संरक्षण हुने गरी केबल कार बनाउनु पर्ने बताए। उनले केबल कार बनाउन सके पर्यटकको संख्यामा वृद्धि हुने उनको तर्क छ।
जुन चाहिँ इतिहास छ, संस्कृति छ, सभ्यता छ, जुन त्यहाँको आदिवासीहरूको चाहिँ आफ्नो चाहिँ दृष्टिकोण छ, भनाइ छ, त्यसको नामाकरणको विषय छ, उहाँहरूले जे नाउँ दिनुभएको छ त्यो पनि ठिक छ, होइन? पाथिभरा एउटा चाहिँ प्राकृतिक सेपको आधारमा नाउँ त्यहाँ उल्लेख छ। उहाँहरूले जुन चाहिँ त्योभन्दा पहिल्यैदेखिको नाउँ छ भन्नुभएको छ, त्यो चाहिँ स्वागतयोग्य कुरा छ, त्यही नाउँले पनि हामी बोलाउन सक्छौँ।
माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले विधान सम्बन्धी विधेयकमा आफूलाई मन लागेको कुरा समावेश गरेर पास गर्न खोजेको आरोप लगाए। उनले समितिबाट सर्वसम्मत पास भएर आएको प्रतिवेदन संसदमा प्रस्तुत गर्दा जनतालाई झुक्क्याउने प्रयास गरेको उनी बताउँछन्।
हाम्रो आज न्याय कानुन तथा मानवाधिकार समितिको प्रतिवेदन उपरको छलफल थियो। त्यो प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएर आएको थियो। त्यसैमा सरकार पक्षको चाहिँ के घुसाउनु पर्ने थियो त्यो कुरा मान्य कानुन मन्त्रीले त्यो विषयवस्तु अलि स्पष्टताका साथ पनि राख्नु भएन, तर फेरि केही विषयवस्तु घुसाउन पनि प्रयत्न गर्नुभयो। के भयो भनेर संसद सचिवालयसँग कुरा गरियो, अब त्यसबाट पनि जवाफ आएन।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारले अध्यादेश ल्याउनुको कारण जनतालाई बताउनु पर्ने बताउँछन्। उनले राजनैतिक दलहरूको यही नीति, व्यवहार र चरित्रले मुलुकको अर्थतन्त्र नसुध्रिने समेत जिकिर गरे।
आएर संसदद्वारा पो चाहिँ राष्ट्रलाई अगाडि बढाउनु पर्छ त, अब चाहिँ संसद नबोलाउने अध्यादेशबाट देश चलाउनु खोज्ने, यो उल्टो बाटो भएन। अध्यादेश ल्याउन पर्ने कारण चाहिँ नेपाली जनतालाई बताउनु पर्यो नि, यहाँ के सङ्कट थियो राष्ट्रका अगाडि, बाढी आएको थियो कि पहिरो आएको थियो कि भुइँचालो आएको थियो कि।
प्रमुख राजनीतिक दलका नेताहरूकै कारण मुलुकको विकास हुन नसकेको सांसदहरूले आरोप लगाएका छन्।